ठोक्यो।
ए यहाँ फाल्यो।
ए ढुङ्गो रहेछ, यस्तो बवाल रहेछ है बाटो चाहिँ। हामी चाहिँ यहाँबाट यता आउन्थ्यो कि, त्यो भएर त्यहाँ हल्का गाह्रो भयो। पुरै चिप्लै चिप्लो छ है जताततै। यो चाहिँ मेरो गाउँ हो है, बवाल छ बवाल बाटो त। ए मास्कले कस्तो ल्याङ हानिरह यार। यो एनएसको फेरि ग्राउन्ड क्लियरेन्स चाहिँ सानो छ कि, ठोकिहाल्छ। तान तान तान, यस्तो ठाडै छ यार। यो वाइड एङ्गलमा चाहिँ अलि भने जस्तो देखिँदैन है बाटो, तर रियलमा चाहिँ क्या ठाडो छ क्या। ओहो हो, ही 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 ही, पुरै ट्र्याक्टर हिँड्छ क्या बाटो, खाल्टा खाल्टा। अब डबल लोड हेरौँ है त के हुन्छ। मुनिदेखि पेलेर जानुपर्छ यार, समाउनै राम्रोसित, नजर्नै नजर्नु। ए त ऊ यस्तै हो बाटो त, मस्त समाउनै कम्मरमा। एकमै तनाउनु पर्छ यार, दुईमा त तान्दैन। कस्तो पुरै पुरै लिकमा हिँडेको पुरै साइडमा पुऱ्याइदिन्छ यार। एक्सट्रिम छ यार यताको बाटो नि। यस्तो फेरि बिस्तारै जानुपर्छ, ठोक्किहाल्छ क्या एनएसको। हा क्या हात दुख्ने के, थाकिहालिन्छ यार अफरोडमा त। हेरौँ है त दुईमा तान्छ कि नै। तान तान तान, ओइ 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 ओइ, क्या पुरै के लिक बाहिर जान्छ यार चिप्लेर। यताबाट जाऊँ न, पछाडि चाहिँ ड्याडी हुनुहुन्छ है। ड्याडीलाई आज अफरोडको एक्सपिरियन्स गराइदिनु पऱ्यो। ओइ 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 ओइ, सही होला, दामी छ है यो लेक पोखरा भन्ने चाहिँ।
कुर्सी ढुङ्गा पनि जाने अब आइसकेपछि कुर्सी ढुङ्गा
यस्तो दामी छ कि त्यहाँ ढुङ्गा है, यस्तो खतरा छ क्या,
टोले
यस्तो दामी रहेछ ल। ओइ ओइ हान्लाई भैँसीले। आज हामी पूजा थियो यता गाउँतिर, अनि त्यही भएर आएको। अनि यता एक सौ यता माथि पनि घुम्दिउँ भनेर। खै यति उकालो नि एनएसले तानेन भने त के मजा होइन।
आरामले आरामले
ओहो ल्याउला यार यहाँ चिप्लिन्छ। हैट खतरा रहेछ यार ल।
यो ठाउँको मजा त।
ओहो हो ओहो हो, क्या यार लेफ्ट राइट लेफ्ट राइट बनाइदिन्छ यार चिप्लोले। अँ नाइस नाइस। ल यहाँ रहेछ है, दाइहरूको बाइक।
यो लेक पोखरा।
यहाँ चाहिँ भिडियो सुटिङ हुँदैछ है। यो लेक पोखरा भन्ने ठाउँ हो है। यहाँ चाहिँ यस्तो छ, कोही छैन अहिले, त्यहाँ मन्दिर मात्र छ। यहाँ चाहिँ बाघ भालु बाघहरू केही आउँदैन अरे। यस्तो कुहिरो लागेको न, अब यताको भ्यू देखाउनु हुन्थ्यो। पुरै छाँगो छ यार गाइस यहाँबाट तल त। यस्तो छ है। यहाँ त खै त यो ऊ छैन त, दुइटा ढुङ्गा भएको गएको छैन, छाँगै छ। यहाँ चाहिँ क्लियर मौसम भएको बेला आए पर है, यता पुरै हिमालको पुरै रेन्जहरू देखिन्छ अरे। अहिले त यहाँ कुहिरो लाहा, यहाँबाट खस्यो भने त सिधै निस्ती खोला पुगिन्छ अरे के। यहाँ ड्याडीहरूले भन्नुभएको है, खतरा छ अरे के छाँगो पुरै तल। म त अस्ति नै आएको थिएँ कि अरे, सानोमा याद छैन चाहिँ। यस्तो कुहिरो लाग्यो के, ऊ त्यहाँ डाँडो देख्न सक्नुहुन्छ है, सिधै तल छ अरे के, छाँगै छ अरे के, यस्तो स्टिप छ अरे। बाघ भालु आउँछ अरे है। म चाहिँ छिटो छिटो अगाडि जान्छु यार, थकै लागिसक्यो यार। यस्तो जङ्गल छ कि है, अनि यस्तोमा बाघ भालु नआए के आउँछ त। तर यहाँ चाहिँ होइन, लाइक अब अलि हल्का सफा गरेर है, अनि हल्का यता बारबुर गरेर यता छेउमा चाहिँ एउटा ट्रेकिङ साइट बनाए पनि दामी हुन्थ्यो होला कि। ठक्क ट्रेकिङको लागि दामी छ यो चाहिँ, ट्रेकिङ हाइकिङको लागि यस्तो दामी छ कि। फाइनली हामी चाहिँ यो ठाउँको नाम के अरे ठुलो ड्याडी? के ढुङ्गा अरे? उल्टे ढुङ्गा भन्छ अरे है यो ठाउँलाई, किनकि तलको बेस चाहिँ सानो हो नि त, यसको माथिको ठुलो हो, त्यही भएर उल्टे ढुङ्गा भन्छ होला। यहाँ चाहिँ बब्बाल छ कि। यही हो है ठाउँ चाहिँ, यो बब्बाल छ कि। यता चाहिँ छाँगो छ है, उ कुहिरोले केही देखाएन कि। उल्टे ढुङ्गा भन्छ यो चाहिँ, लेक पोखरा, अर्जैको लेक पोखरा। यहाँ चाहिँ म सानोमा आएको थिएँ, तर ढुङ्गामा चाहिँ चढाएको थिएन कि, फर्स्ट टाइम हो। यस्तो छ है यहाँ चाहिँ स्ट्रक्चर। यो चाहिँ अर्जैको लेक पोखरा भन्ने ठाउँमा हो है। अनि पछि यहाँ चाहिँ यता छाँगो छ है, एकदम केयरफुल भएर आउनु होला, आउने भए चाहिँ। त्यही हो, जे होस् बवाल छ क्या ठाउँ चाहिँ, एकदम युनिक छ यहाँको त्यो स्ट्रक्चर चाहिँ। Let's see the cinematic in 3, 2, 1. यस्तो छ कि ठाउँ चाहिँ। अब यो ठाउँलाई चाहिँ हल्का कन्जर्भ गरेर, अब यता छेउमा भिड भएको ठाउँमा चाहिँ हल्का त्यो बारबुर गरेर चाहिँ यसलाई चाहिँ कस्तो बोल्नै गाह्रो भयो। यो ठाउँलाई चाहिँ हल्का त्यो ट्रेकिङ रुटको अथवा हाइकिङ त्यस्तो एउटा रुट बनाए पनि एकदमै त्यो टुरिस्ट एट्र्याक्सन हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही हो, सम्बन्धित निकायको ध्यान जाओस् यसमा चाहिँ। हामीलाई चाहिँ ढिला भइसक्यो। हैट, कस्तो सास फुल्यो यार। अब हामी जान्छौँ है, अब एकैचोटि गएर बाइकमा भेटौँ है त। सो अल राइट गाइज, हामी चाहिँ फाइनल जान लागिसक्यौँ है यहाँबाट। ठुलो ड्याडीहरू अगाडि गइसक्नु भयो। एक दुईवटा फोटो सिनेमेटिक्सहरू हेरिसक्नु भयो होला। त्यो हो, यता दामी छ जे होस् ठाउँ चाहिँ, हल्का चाहिँ अलि मर्मत छैन कि यताको बाटो, अनि पछि खासै मान्छे पनि छैन, अनि त्यही बाघ भालु चाहिँ आउँछ कि यता चाहिँ, अनि त्यही भएर चाहिँ एक्लै चाहिँ नआउनु होला। अनि आए पनि एउटा ग्रुपमा एउटा प्रपर लोकेसन थाहा पाएर मात्र आउनु होला। राम्रो छ जे होस् ठाउँ चाहिँ। आज कुहिरो लाएर खासै उताको चाहिँ केही देखिएन, एकदम ऊ छ कि भिरालो छ त्यहाँबाट होइन। त्यो हो, यहाँ आउनको लागि चाहिँ अब कसरी आउने भन्दा चाहिँ सुरुमा पोखराबारी आउने है, यता इस्मातिरबाट अथवा यता तल पौवातिरबाट आए पनि हुन्छ। अनि त्यसपछि त्यहाँ आइसकेपछि चाहिँ सिधै यता छापा हुने बाटोतिर आउने, अनि त्यहाँबाट चाहिँ सिधै माथि मान्छेलाई सोधे नि हुन्छ लेक पोखरा कताबाट जान्छन् भनेर। अनि त्यहाँ अघिको त्यो टर्निङबाट ठ्याक्क माथि जाने। अनि यता घरहरू छ, नभए थाहै भएन भने पनि सोद्धा चाहिँ हुन्छ। जोस बबाल छ है ठाउँ चाहिँ। आज चाहिँ हल्का कुहिरोले डिस्टर्ब गर्यो। अब यस्तो यस्तो ठाउँ छ है, अब यसलाई चाहिँ हल्का ट्रेकिङ अनि पछि हाइकिङ रुटको लागि एउटा हल्का डेभलप गरे पनि यसो एउटा टुरिस्ट एट्र्याक्सन चाहिँ हुन्थ्यो। तर के गर्नु, नेपालमा यस्तै छ। नेपालमा भनेको अब त्यही अलि नाम थाहा भएको भनेको अब टुरिस्ट एट्र्याक्सन भएकै अब काठमाडौँ, पोखरा, लुम्बिनी तिनै हो है। अनि पछि हुन त मुस्ताङ, मनाङ पनि छ, तर त्यति के गर्नु अब नेपालमा चाहिँ अब खतरा खतरा ठाउँ छ है, तर एक्सप्लोरै भएको छैन के। जस एक्सप्लोर गर्नुपर्छ आफ्नो होम टाउनहरूलाई है, बिस्तारै आफ्नो ठाउँबाट सबैले गर्ने हो एक्सप्लोर। यस्तो हो, बिस्तारै लानुपर्छ कि नठोकिहाल्छ एनएसको फेरि। एकदम ड्रब्याक्स भनेकै यही हो कि एनएसको। अनि पछि उकालोमा चाहिँ एकचोटि तात्यो भने अनि फ्यान स्टार्ट भयो भने चाहिँ तान्दै तान्दैन, पिकअपै आउँदैन बाइकमा। यसको मेन ड्रब्याक चाहिँ त्यही लाग्छ मलाई, अरू त सबै ठिकै छ। एकदम सानोमै आएको थिएँ कि म यहाँ हिँड्दै आएको थिएँ है, यस्तो ठाडै छ क्या है। अब वाइड एङ्गलमा चाहिँ देखिँदैन क्या। हैट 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 हैट, बिस्तारै जाऊँ है।
ठोक्यो।
हेलो राहुल दा, के छ, कस्तो भयो आजको राइड? ए केटी चाहिँ लजाउन फेरि। गाइज मेरो यहाँ खुट्टामा हेर्नु है, यस्तो जुका लगाइसक्यो। ए तिनवटा जुका रहेछ, बल्लै देखेँ क्या मैले। ठुलेडे यहाँ जुका हेर्नु न मेरो खुट्टामा।
यो जुको ऊ अर्को पनि छ।
औ आउनु न बुवा, निकालिदिनु। निकाल निकाल आफै निकाल।
ए तेरो तेलो।
त्यसरी लौराले कहाँ हान्ने हो र? निकाल।
छेड्को म आफै निकाल्छु। ए यहाँ फालो। ए
आमफुली
ए।
अब कसैको छैन। कागज छ,
यस्तो जुकाले खायो कि ब्लिडिङ हेर कसरी भइरहेछ, रगतै रोकिन्न यार। ए धुन्छु है, ए धोएँ होइन, धुँदा बित्तिकै आउँछ। यस्तो जुगाड गरेको है मैले, ब्लिडिङ भएर। हामी चाहिँ अहिले यता हाम्रो पुरानो बुढो घरमा आइसक्यौँ है। यही हो मेरो गाउँ चाहिँ, देख्न सक्नुहुन्छ। अनि हाम्रो घर चाहिँ म देखाइदिन्छु है। अनि यो जुन देख्नुभएको छ नि, यो चाहिँ बङ्गालो है। अनि उतापट्टि छ हाम्रो घर चाहिँ, पहिलाको बुढो घर, हजुरबुवाहरू बस्ने घर ऊ त्यो हो। यो चाहिँ जुका काण्ड हो है गाइज। यस्तो ब्लिडिङै नरोकेर पुरै मैले मास्क लपेटेको है वरिपरि। यस्तो सेनिटाइजर छर्केर मैले मास्क सास्क लपेटिदिएको। यस्तो सक्स नलागेको बेफाइदा। सो अल राइट गाइज, हामी चाहिँ आइसक्यौँ है यता बाटोमा।
ल यहाँ चाहिँ यो चाहिँ कुखुरे खोला भन्ने ठाउँ हो है। ए सही हो ल। रिभर क्रसिङ यो कस्तो चलाइदिनु यार तपाईँले। मेरो मोबाइलमा फेरि चार्जै सकिसक्यो क्या। हामी चाहिँ अब यता गाउँतिरबाट फर्किसक्यौँ है। यो रमाइलो भयो है आजको राइड। र हेरिसक्नु भयो होला आजको ब्लग। र के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला र मन परे सब्सक्राइब पनि गरिदिनु होला। ओहो हो। र यति भन्दै आजको ब्लग चाहिँ यहीँ गर्न चाहन्छु।